यो हाम्रो चाहिँ पुरानो धारो हो। ऊ पर घरदेखि हामी पानी लिन आउँथ्यौँ पहिले। यता आउँदा यो खेत अनि यता आउँदैछ यहाँ अनि यो रित्ना धारा भन्छ यसलाई चाहिँ।
म चाहिँ पानी खाएर जानु पऱ्यो रिस लाग्यो।
पानी खाने हो।
पानी खानु
ल रित्नाको धारामा धेरै वर्ष पछाडि पानी खाइयो।
डर हौ आमा, कति डर आउँछ नि।
धेरै वर्ष पछाडि धाराको पानी। पानी चाहिँ अघि खाऊ है, अझै खाऊ।
डर छ हौ धारा खानु नै
पानी त खाने नि।
कम त डर छैन, एकदम जरुवा पानी। कति डह्रो छ नि।
ए हामीले लुगा धोएन। यहाँ हामीले पुरा लुगा धुन्थ्यौँ यता चाहिँ। यहाँ बस्नु कहिले काहीँ मान्छेहरू अलिक धेरै भयो भने त्यसै यहाँदेखि उता जाने
बाटो यतै यता बनाएको छ यसले चाहिँ, एकदमै रोड बाटो रहेछ, यता बनाएको रहेछ।
बाटो त यस्तो बनाएको छ।
बोडा त कति रहेछ नि।
ए खेतै यस्तो भएछ, अर्कै भएछ।
के पुगिसक्यो कि माछा
पुगिसकेछ
यहाँ मात्रै जान्दैछु।
खोइ कहाँ बसिरहेछ होइन।
अह
यो माथि सुन्दरहरूको घर, यता चाहिँ
बोडा फलेको हेर्नु त,
आम्मा यो सुन्दरहरूको घर है यो माथिको चाहिँ।
कस्तो बाटो त कसरी बनाएको जस्तो छ त हौ यहाँतिर त।
ए दाईको घर त हाम्रो गुरु दाईको घर।
खर्ची आमा यहीँ बोल्नुहुन्छ।
ठिक्क हजुरलाई केही किनेर ल्याइदिनु थिएछ।
हजुर नमस्कार।
नमस्कार है हजुर। बडेमा त हजुरी पनि होइन।
मेरो त हजुर आमा बोडी फलेको हेर, खानुहुन्न रहेछ।
होइन मैले त चिन्न त हौ।
म माइला।
खाना पिपले माइला माइली। पहिला बाटो त्यहाँ थियो, अहिले यहाँ।
राम राम राम, मेरी आमै मेरो बाबा अहिले पो बल्ल बल्ल चिने त। हत्तेरी, अनि कहिले आएका थियौ?
हामी अस्ति आएको नि त, अनि मन्जुको नानी खसी त आएको, यतै छ यहाँ भोलि जानु भने यसो गाउँ पसेको क्या, यसो गाउँ डुल्नु निस्केको।
अनि अस्ति भाइ खस्ता आएको नि त। यो दाजुको घर।
ए बताइले मेरो बाबा मैले नचिनेको,
ल
घर यस्तो भयो भएछ हौ।
मेरो आँखा बिग्रियो आने त।
यता खेत बारी।
म त को हो भन्छु, धेरै बेरमा चिने त माइला।
अनि धानै काट्नु भएको छैन, कसरी टाइम भइगयो।
मलाई चिन्नु भएन?
अनि त 3 घन्टा पो लाग्यो त मलाई चिन्न।
म धेरै हो नि त नआएको।
बाटोले कता कता के के भएछ भएछ, यसो घुम्न निस्केको बाबा।
हरि राम भगवान नारायण प्रभु राम राम, हे राधा राधे राधे
ओ
अब यताबाट जानु सक्दै हिलिङबाट ठक्कै पार्छ।
राधे कृष्ण हरि। मेरा देवतासँग बल्ल
अँ रहेछ त।
त्यस्तो त नघुम्नु होला, यतै झर्छु।
भेट्न पाएँ।
अब यसो घुमेर यसो
कान्छा कान्छी उहाँ तल चौतारा बसिरहेको छ, उनीहरू अल्छी लाग्यो भने यतै हामी चाहिँ उता पसेको।
ए उनीहरू दुईजना पनि आएका।
अँ होइन तिनीहरूलाई मैले यसो फ्रेस गराउनु ल्याएको गाउँ गाउँ घुमाएर।
यसो सबै जाउँ न यसो डुल्न भनेर।
क्या यो फोटो जस्तो छ त नि।
ए मैले भिडियो बनाइराखेको छु तपाईँहरू सबैको। यहाँ दाजु,
राम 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 राम।
कति अनौठो भएछ बाटोले गर्दा।
ए अहिले त भिडियो खिच्नु त यस्तो पो रहेछ नि।
अँ यहाँ दाजु घर पनि मैले खिचिरहेको छु।
राम राम राम, मेरो बाबा नचिन्ने पर्छ मेरो देउतालाई।
कहाँ अनि धेरै भयो नि त नदेखेको।
कति वर्ष भए
म त घर यहाँ गाउँ नआएको त भयो 10 वर्ष जस्तो।
पहिले ठुलो थियो
तब चिन्न त मैले।
अँ
गरम भएको रहेछ नि त नि।
अनि उहाँ घरमा कसलाई छोड्यौ?
घरमा आमा हुनुहुन्छ अनि छोरी अनि दाइको छोरी।
ए ठुल्ठुलै भयो होला नि
यो भित्तामा
अँ हजुर
बाबा।
यो चाहिँ भित्तामा घर
ठुल्ठुलै भयो छोरी, ठुल्ठुलो भयो भने अब 10-12 मा पढ्ने भइसक्यो।
ए मेरी आमै चिनिन मेरो
कसले जान्ने आउने त्यही
सोचेको थिएन यसरी कसरी आउँछ भने, यो कल्पनै थिएन नि त होइन।
देउतालाई। मेरो बाबा जय जय होस्, कल्याण होस्, भगवान्ले रक्षा गरून्, कहिल्यै नै सुखै सुख होस्, दुःख कहिल्यै नहोस्,
अझ यहाँबाट थिएन माथि भन्सिङमा दिएकोलाई हाम्रोमा आउने पनि थिएन।
ए भन्ज्याङतिर दिएन,
भगवान्ले रक्षा गरून्। जे चिता त्यही भगवान्ले पुर्याउन् ईश्वर नारायण।
भन्सिङ यो त बर्खेतबाट न जानु दिएर अनि
तगडै हुनुहुँदो रहेछ अझै,
हुन्छ हजुर आउँदैन।
तगडा हुनुहुँदो रहेछ।
कहीँ परे।
नदिए। अनि
ए म त को हो भन्छु, हेरेको अघि बिहानको अन्त पर पल्ला घरको माइलो है को माइला कि माइला भने नहेरिकन हेर को
यहाँबाट पनि यहाँबाट यसो जाने कि
अनि यता
अनि यहाँबाट चाहिँ यहाँ नि हाम्रो यहाँले कहाँ दिन नमानेर अनि भोलि पर्सि सुन किन्नु
या भन्छ। केले सुन किनिन्छ?
बाटो सजिलो भयो नि त अब यहाँदेखि यता हेर्नु ओर्न।
के को सुन किन्छ?
अँ धेरै सजिलो नि,
यस्ता गफी त्यसै पिनाका लाफ्रा
सजिलो भयो नि।
यताबाट जाने
भुल्याउँछन्।
अँ यसो यसो जाने, यो यही बाटो घुम्नु यही बाटै जान्छ होला नि होइन?
जान्छ।
अब यसै जानु कि बाबा, अनि तल रोडबाट तेर्से चौतारा पुगिन्छ।
हजुर।
रोडै रोड। ल बाबा धन्यवाद बाबालाई।
आएको बेला यसो घुमिराखौँ भनेर नि बढेमा, भोलि गइहालिन्छ।
ल बाबा ल।
भोलि अब झरेपछि अब फेरि तल।
अनि ल ल मैले त चिने 3 घन्टासम्म को कि को भने त
ए त्यहीँ अनि अस्ति त अब आइयो, अब अस्ति त अब त्यो भाइको त्यो काममा यसो घुमियो, सिधै आयो सिधै गयो।
के गर्नु त बाबा हो, के गर्नु।
अनि यसो आएको बेला घुमिराखौँ न त भनेर, अनि भोलि फेरि त्यहाँ हेरी पनि राख्नु पऱ्यो भनेर नि हेर्नु मन पनि लाग्यो एकचोटि।
त्यो अस्तिदेखि उसले पिपले बाजेको नम्बर उत्तरको नम्बर भन्दै थियो।
त्यहाँ टिपिराख त, यहाँ मेरो त पुरै भिडियोमा छ। दाजुको यसो घर सर पनि खिचिराखौँ सबैले। ए बस 2 भनेको कति हो त अनि? 4 होइन रहेछ त अनि, अझै 4 बज्नु अझै 2 घन्टा छ। ल ल दुईजनाको पनि खिचिराखिदिन्छु म।
यता अगाडि आएर
मेरो युट्युबमा हेर्नु पनि सब्सक्राइब पनि गर्नु ल। ल भाउजू अनि आराम हुनुहुन्छ नि? एकचोटि लड्नु भएको कसो भन्नुहुन्थ्यो नि, अलि ठिक भयो कि कस्तो छ?
ए यो नम्बर चाहिँ कहाँ छ अरे यो?
अँ भन्दै थियो, मैले त फोटोतिर देखेँ।
बस्नु त यहाँ कहाँ बस्दो रहेछ।
ए दाइ गर्नु धमाधम रहेछ। ल ल दाजुलाई पनि धेरै वर्ष पछाडि भेट्यो, दाजुलाई पनि दाजुको घर पनि हेऱ्यो, पहिलेको घर चाहिँ रहेनछ।
पहिलेको भत्काएर नि माइला यो अनि भूकम्पले बङ्गै बनाइहाल्यो कि, अनि
अँ अँ
भूकम्प र फेरि यो पैसा दियो नि त 3 लाख।
हजुर।
तर के 3 लाखले काठै पुग्दो रहेछ।
यो चाहिँ हाम्रो कृष्ण दाईहरूको दानाको रुख हो। ए यस्तो भएछ अहिले यो पुरै। यता त्यो अलैँची के अरे अम्लिसो लगाएको रहेछ। पहिला अब हामीले हुँदा चाहिँ यहाँ सबै बाँसघारी थियो। यता यो कृष्ण दाईको घर जाने बाटो, ए यो कृष्ण दाईको घर हो, कृष्ण दाई गोपाल। ल यो घर चाहिँ पहिले कृष्ण दाईको हो, अहिले चाहिँ अब अर्कैको छ। यता उँभो बारीहरू छ, यता पनि सुन्तला रहेछ अहिले, यता पनि रुद्राक्षको बोट लागेको छ। घर पनि यस्तो रहेछ, पहिले अर्कै घर थियो। यो मुनि बारी। ल यो हाम्रो कृष्ण गदालको घर, यता कृष्ण गदालको घर। यहाँ चाहिँ अहिले यो मोटर बाटो, गाडी पनि पुग्दो रहेछ, बाइकहरू पुग्दो रहेछ। यो दानाको फेद्दैबाट लगाएको रहेछ बाटो चाहिँ यस्तै रहेछ। यता मुनिको चाहिँ अब हाम्रो यता मुनिको कर्ण गदाल अथवा कुमारमणि गदालको घर, घरबारी भनौँ न। यो दानाहरू, यो दाना त पहिले पनि थियो जस्तो लाग्छ, तर अरू कति लायो होला। अब म देखाउँछु कुमारमणि गदालको घर। यो बाटो, यो परको चाहिँ यो घर चाहिँ कुमारमणि गदाल अथवा हाम्रो कर्ण गदाल, स्वर्गीय कर्ण गदालको घर। ल यही हो कर्ण गदाल अथवा कुमारमणि गदालको घर। यता हेऱ्यो भने यस्तो अलैँची बारी रहेछ, अलैँची राम्रो रहेछ, धेरै राम्रो अलैँचीहरू रहेछ, सुन्तलाहरू पनि रहेछ। ल यो अलैँची बारी, यता रुद्राक्ष घर चाहिँ यही हो। यहाँ यस्तै। ल यही हो कुमारमणि गदालको घर। अनि यो यता यो चाहिँ माथि बाटो खन्दाखेरि झरेको ढुङ्गाहरू रहेछ यताको चाहिँ। यहाँ अलैँची नै अलैँची मात्रै रहेछ। ल यता आइयो, यता आइएपछि अब म यहाँदेखि यस्तो यो रोडबाटै बाटो खमारे चौतारातिर लाग्छु। ल यो बाटो चाहिँ मोटर बाटो रहेछ। मोटर बाटो चाहिँ यहाँ पहिले कुमारहरूले सुँगुर खोर बनाएको थियो, यहाँ अन्त यस्तो बनाएको छ है। यी बाँसघारीहरू हुँदाको ऊ पारी खिलिङ पारी पनि रोड बाटो पुगेको रहेछ। ल कुमार मणिहरूको घर, कृष्ण दाईको घर सबै घुमियो। जाने नाना, म अब के जाँड खाँदिनँ, केही खाँदिनँ, यसो अब नानालाई यहीँ भेटाइहालेँ।
गएर खान्छ होला नि त।
हँ चिया पनि नखाने नाना, अम्बक खाएर सुन्तला खाएर के के खाएर यसो भेट्ने मात्रै भनेर आएको।
चिया सिया खाएर नखाने नाना, भगाएर भोलि अम्बो खेमाहरूको बारी
सुन्तला खाएर जाऊ।
यी यहाँ झोलामा पनि बोकेको छु सुन्तला।
खेमाहरूको बारीमा सुन्तला पाकिराखेको रहेछ, खायौँ।
उँभो चाहिँ तर भेट्नु चाहिँ कोहीलाई पनि भेटिनँ, तर यहाँ सोम्मीहरूको पनि सुन्तला सुन्तला खाइयो। अनि
यता त्यो सबै सुन्तला लाउनु भएको रहेछ। जे होस् अहिले धेरै सबैको घरमा
यो लिचीको
दाना लगाएको छ दिपकले
सुन्तला हो।
रहेछ
बाँसघारी मासेर।
टिम्बुरको बोट पनि रहेछ नि नाना तलतिर।
भर्खर रोपेको छ हौ।
सुन्तला सुन्तला रहेछ।
टिम्बुर पनि साह्रो पो बिक्छ हौ।
अनि कहिले फिर्छौ?
भोलि भोलि फिर्ने र त आज यस्तो घुमिराखौँ न भनेर नि।
भोलि जाने
ए
यता नानाहरूको घरै,
दिपक भान्जाको घर भन्नु न।
अनि निस्केर जाऊ न त हौ भने,
नाना दिपक भान्जा एउटैको घर त।
दिपक भान्जा भने
चिया चाहिँ खाएर जाऊ न।
पनि यहाँ दिउँसो गराएको
ल यो सबै धानबारी, यो चाहिँ चतुरी मामाको घर रहेछ।
अहिले त्यस्तो बनाएको
खमारे खेत, फोक्टे खेतहरूको त अस्ति मैले खिचेको छु,
हजुर आएको फोटो खिच्नु भएन साँच्चै?
फोटो चाहिँ खिचिएन छ हौ, तिमीले खिच्यौ न?
म त यता आइहालेँ फेरि यहाँ बोल्नु खाने बिर्सेछु मैले त फोटो खिच्नु।
ल यो खमारे खेत है, यो धान कस्तो फलेको रहेछ।
पर मान्छेहरू छन् खिचेन त खिच्नु कति एउटा पो। तपाईँ गफ गरिरहनु भयो, यता पनि म पनि गफै गरिरहेँ, बिर्सेछ नि।
यी खमारे,
त्यो फोटो खिच्नु के खालको बुढा हौ हरियो खालको के अरे
यिनीहरू त खमारे। ऊ पारी खिलिङ, यो खमारे, खमारे खेत।
काम जाने हो सबै कहाँ बस्छ हिँड्दै गएको साइला सब साइलाकोमा ऊ त्यो खेत त्यस्तो थियो अहिले। को हो बाइक लिएर गुरुरु पुग्दैछ
होला नि उयो केटाहरू। ल अब हामी बाह्रबिसीतिरै फर्किँदैछौँ।
फर्किने।
अहिले हामी चाहिँ यो खमारे खेत भन्नेमा लखर लखर हिँडिँदैछ। यो चाहिँ काभ्रा फेदको ढुङ्गानेरि आइपुग्यो है। यो काभ्रा फेद यहाँनिर धारो पानी उम्रिन्थ्यो नि, अहिले यो खोल चाहिँ यस्तो भएछ।
पानी उनी त पानी खानै पाइँदैन रहेछ। अहिले पो पानी वर्षा भएर
यहाँ फोटो खिचिदेऊ त।
यो कुन झार पलाएको छ कोपी साग जस्तो कहाँ
ल यो सबै यो त हाम्रो डाँडा खेत हो कि? ए होइन नि, हौ नानाहरूको रहेछ नि, नानाहरूको चाहिँ रहेछ डाँडा खेत त माथि त।
ऊ माथि हो नि उनीहरूको। यो धानबारीमा फोटो खिच्नु।
अनि खमारेर खेतहरू हेर्नु, धान पाकेर
स्कुलदेखि उँभो कहाँ हो?
ऊ खिलिङ जाने बाटो पनि खनेछ।
ल ल, एकछिन पर्खिने, अब 20-15 मिनट।
यो चाहिँ खमारे चौतारादेखि देखिएको सबै खेतको दृश्य हो। अहिले धान पाकेर एकदम एकदम रमाइलो देखिएको छ। अनि गाउँतिर खालि रुद्राक्ष मात्रै रहेछ अहिले, रुद्राक्षको रुखहरू जता हेरे पनि रुद्राक्ष मात्रै देखिने। ऊ पारी देखिएको चाहिँ यो खिलिङको डाँडा, कस्तो मौसम पनि धेरै राम्रो छ। यो चाहिँ खमारे चौतारा हो। अनि यो चाहिँ बरको रुख हो। यो बरको रुख पनि अहिले धेरै बुढो भएछ। पहिला चाहिँ यो धेरै ठुलो थियो, अहिले हाँगाहरू पनि धेरै काटेछ। खेतहरूमा सबै धान पाकेर लटरम्म भएको छ। एकदम राम्रो मौसम, रमाइलो गाउँघर, एकदमै रमाइलो घर।
यो बाटोबाट कहीँ जानु त छैन नि त। एउटा सानो चटक्कको गोरेटो बाटो मात्रै ल्याउँदा हुन्छ कि बाइकहरू छिर्ने।
फोक्टे खेत, त्यो बारीहरू त हेरौँ त, ए बारी त
बारी त पहिले खेत भएको
यो सिमलको रुख पुरै अनौठो लाग्यो म त,
यो त हामी हुँदै खेत यो ठुल्ठुलै गरा हो नि काम गर्दा। यो अहिले हामीले काम नगरेर
त्यस्तो लागेको हो।
त्यस्तो लागेको। पहिलेको जस्तो थियो त्यस्तै छ यो गराहरू, कहीँ केही भएको छैन। सुमनहरू के बाइकमा आउने गरे।
खै मडीसँग त्यो सामान बोकेर आउँछु कसो कुरा।
यो चाहिँ राई महिलाको घर जाने बाटो चाहिँ जस्तोको तस्तै छ। यो चाहिँ बाटो हो, यो चाहिँ हो कि वास्तवमा बाटो भनेको जस्तो
धानहरू कस्तो राम्रो फल्दो रहेछ।
राई महिलाको घर जाने बाटो
ए त्यो बाटो मुनि थियो नि एउटा चिलाउने होइन, अलिक खिएकै रहेछ हौ गराहरू।
यो गराहरू। अनि यो त पहिले पहिरो गएको थियो नि त, भत्किएको थियो नि।
ए अलैँची पो रहेछ मुनि त। ल फोक्टे खेतको पनि एकचोटि भिडियो लिइदिइराखौँ न। होइन खिएकै हो, कहाँ फोक्टे खेत यत्रो थियो र, टन्नै देखिन्थ्यो।
होइन यो गराहरू त यत्रो यत्रै हो।
होइन
गाह्रो लगाएको गरा कसरी खिन्छ हौ? यो यहाँबाट गाह्रो उठाएको बाटो बनाउँदा।
के
यो गरा पनि भत्केको, यो खन्याउ गरा, यो खन्याउ गरा ठुलो थियो,
यताउति लामो लामो गराहरू पनि थियो त, कहाँ हुन्छ खिएको नि।
त्यस्तै हो, यस्तो घुम्ती नै हो, जस्तो छ त्यस्तै हो।
यो हेरौँ,
यो यस्तै थियो, यो यत्रो यत्रै थियो। तर जे होस् बास्ना चाहिँ आफ्नो खेतमा आएपछि आफ्नो माटोहरू चाहिँ यो अर्कै बास्ना आउँछ क्या यहाँको धान।
यो गरा निकै ठुलो थियो।
यो गरा त भत्किएको बाँस मैले त्यत्तिकै रोपेको थिएँ, यत्रो घारी यत्रो भयो।
यहाँ पनि डिँ रहेछ, अलिक तल पनि घर रह्यो कि डिँ।
यो बाँस मैले रोपेको है, यो कहाँबाट पो एउटा खुट्टा भेटेको थियो र ल्याएर गाडिदिएको कि यहीँबाट यहाँ यस्तो छ फेरि मैले पहिल्यै लगाइसकेँ। यो बरहरू बिगारेको छ। यो उँधोको चाहिँ अलिक
गौडेहरू,
गौँडीहरू चाहिँ अलिक मल नभएकै थियो।
कारी गौडे। यहाँ पनि एउटा डिँ रहेछ।
आलडे मैला
यो प्रत्येक गरातिर
यो गराहरू जस्तोको तस्तै छ त यो गराहरू।
हाम्रो पसिना चुहेको छ यो
यहाँको बाँस चाहिँ मासिएछ।
र बाँस थियो।
त्यहाँ मुनि अलैँची लगाएको होला नि।
यो गरा कहाँ निकै ठुलो थियो नि यो तेर्सो गरा।
यो त्यही त उहाँबाट पहिरो गएको थियो नि त यो बाँसघारीबाट गरा लम्मै झरेको छ।
सिमल त्यहाँनिर हामीले गाईहरू हेर्थ्यौँ।
यो सिमल त्यस्तो पारीको छ यसरी। पहिले पनि थियो नि त त्यस्तै त थियो नि त्यो
र ए भेनाको घर, यो ढुङ्गातिर त हामीले बिसाउँथ्यौँ।
खाजा खाने ढुङ्गा। पहिले हाम्रो खाजा खाने ढुङ्गा। मम्मीहरू आएको छैन कान्छी? ए होइन, हेरेको हामी झऱ्यौँ है भन्न लाग्यो। होइन जाने नानी, हामी झऱ्यौँ, झर्ने अब झरेको।
रुद्राक्ष सुकाइराखेको छ।
4-5 दिन बस्यो तल, एक दिन भात खाएको होइन, डाँडै मात्रै।
ल मौरीको घारै घर छ साइला घरमा। यता पनि छ, यता पनि छ। मौरीको घारै घर, जता हेऱ्यो त्यतै मौरीको घर। कुखुरा चाहिँ यहाँ पर चाहिँ माइलाको घर हो।
बिस्तारै त्यो ओर्ली हो, ओर्ली हो बिस्तारै फल्दै फल्दै गर्दै जाने भनेको।
यो यता माइलाको घर, यता खेत,
बिस्तारै जाउँ भनेको नि दाजुहरूलाई।
यो माथि कटेरो,
तिम्रोमै थियो र अस्ति
त्यही एउटा घर, मौरीको घरै घर, घरै घर, घरै घर, मौरीको सबै मौरीको घर है। यो कान्छी अरे।
मेवा त राम्रो त अहिले हौ, यो जन्डिस उनीहरूलाई पाकेको छैन र नि।
ल मेवा पनि फलेको रहेछ यस्तो मजाले। ए
अहिले म माइलीले फेरि।
यो चाहिँ हाम्रो साइलाको घर। ल यता फुलबारी यस्तो राम्रो छ। ए साइलाको घर। यो लास्ट भिडियो होला। अब ब्याट्री पनि सकिनु आँट्यो। ल अब हामी सिधै यहाँदेखि चाहिँ अब बाह्रबेसीतिरै लाग्छौँ। बाई बाई, हेर्दै गर्नु होला है फेरि अर्को भिडियो।